खास गरिकन अब सबैको चाहना अहिले देशभरि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन अहिले ट्रेड युनियन आन्दोलनमा नयाँ खालको चुनौती छ, एकातिर अधिकारमा सङ्कुचन भएर गइरहेको एउटा अवस्था छ भने अर्कोतर्फ जुन अहिलेको जुन आर्थिक मन्दी र विभिन्न कारणहरूले गर्दाखेरि अहिले प्रत्येक दिन रोजगारीहरू चाहिँ बाट चाहिँ श्रमिकहरूले चाहिँ हात धुनुपर्ने परिस्थितिहरू सिर्जना भइरहेको छ र त्यस कारणले गर्दाखेरि श्रम बजारलाई कसरी चाहिँ व्यवस्थित गर्ने र श्रम बजारमा आएका यी अनगिन्ती चुनौतीहरूलाई कसरी सामना गर्ने भन्नेतर्फ हाम्रो बैठक केन्द्रित छ र हाम्रो कार्ययोजना त्यसैतर्फ केन्द्रित छ। र खास गरिकन साथीहरूको सुझाव के छ भने हामी अलिकति अब आन्दोलित हुनुपर्ने अवस्था साथीहरूले बताइराख्नु भएको छ। हामीले हाम्रो अधिकारको रक्षाको लागि, हाम्रो हाम्रो सेवा सुविधाको रक्षाको लागि र समग्र ट्रेड युनियन आन्दोलनको सुनिश्चितताको लागि हामीले अर्को थप अर्को एउटा आन्दोलन गर्नुपर्ने हो कि भन्ने खालको साथीहरूको आवाज आएको हामीले पाएका छौँ। महत्त्वपूर्ण कुरो त के हो भने हिजो एउटा अवस्था थियो, श्रमिकहरूको न्यूनतम ज्यालाको कुनै टुङ्गो थिएन, कार्यघण्टाको कुनै टुङ्गो थिएन, सामाजिक सुरक्षाको कुनै टुङ्गो थिएन र नियुक्तिपत्र रोजगार सम्बन्धको कुनै टुङ्गो थिएन। हाम्रो कार्यक्षेत्र अत्यन्त असुरक्षित थियो। हिजोको तुलनामा हामीले धेरै खालका सुधारहरू गरेका छौँ, धेरै नीतिगत व्यवस्था, कानुनी व्यवस्था र पूर्वाधारहरू बनाएका छौँ। त्यस अर्थमा चाहिँ श्रमिकहरूको चाहिँ ट्रेड युनियनको बाट आन्दोलनबाट जुन प्राप्त गर्नुपर्ने कतिपय चाहिँ बेनिफिटहरू, सुविधाहरू चाहिँ अहिले सहज ढङ्गले प्राप्त गर्न सक्ने वातावरण बनेको छ। त्यस कारणले गर्दाखेरि पनि ट्रेड युनियन आन्दोलनप्रति आकर्षण उहाँहरूको घटेको हुनसक्छ एउटा कुरा, किनकि जुन जेको लागि हिजो हामीले आन्दोलन सुरु गरेका थियौँ ती सबै कुराहरू लगभग प्राप्त भएको अवस्था छ एक हदसम्म, तर जुन पर्याप्त छैन। र त्यसको लागि चाहिँ अर्को कुरा जुन ट्रेड युनियन आन्दोलन मा पनि केही प्रश्न चिन्हहरू लागेको छ। कतिपयले ट्रेड युनियन आन्दोलनलाई यो राजनीतिक आन्दोलनकै रूपमा लिएका छन् र राजनीतिक आन्दोलनप्रतिको जुन किसिमको वितृष्णा छ र त्यसको शिकार चाहिँ ट्रेड युनियन आन्दोलन पनि हुनु परेको छ भन्ने हाम्रो ठाउँमा हो।